Everyone, welcome to my YouTube channel. हजुरहरूको लागि मैले फेरि पनि नयाँ भ्लग लिएर आएको छु। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला, च्यानललाई गएर सब्सक्राइब गर्नु होला है। ल बिहान बिहानै आन्टीहरू चाहिँ चारो ल्याउनु जानुहुँदैछ। हो आन्टी, बिहान बिहानै उठेर दाउरा जानु आँटेको परेको। फेरि यहाँनिर बाटो है यस्तो साह्रो शीतै शीत। यो बाहिर चाहिँ बिहान बिहानै सोत्तरहरू बटुल्दो रहेछ। चियाबारीहरू सबै चिया फाडेर यस्तो भएछ अहिले। हाम्रोतिर चाहिँ खासै चिया नै छैन, पातलो पातलो। पहिलादेखि नै हामी चिया पानी खान्थ्यौँ, पानी पिउँथ्यौँ जङ्गल आउँदाखेरि। जङ्गल चाहिँ यस्तो घनाघोर भएको छ कि मान्छे नआएर। यो त अनि छिदिममा लागेको खानेपानी है त नि त पाइपमा अस्ति हामी सघाउन आएको थियौँ क्या। यो माथि जङ्गलै जङ्गल जङ्गलै जङ्गल।
जहीँ पस्दा पनि हुन्छ हेर, यहाँदेखि माथि पस्दा पनि भयो त्यो।
ए हामी चाहिँ उकालो जाउँ दाउरामा, जङ्गलमा दाउरा काट्नु आँटेको।
साढे।
घरमा कति बसिराख्नु भनेर बिहान बिहानै उठेर एक्सर्साइज पनि हुन्छ नि त। यो त डोको पनि सानो छ, अब म पनि जङ्गल छिर्नु पऱ्यो। शीतै शीत छ कि के गर्नु, जङ्गल खासै मान्छे आउँदैन, त्यही भएर शीतघारी शीतघारी छ। म चाहिँ अब यहाँनिर नै काटिदिनु भयो, ड्याङ्को ड्याङ काटेर। साह्रो भुत्तिएको खुर्पा पनि। एक त फलान गरिसकेँ, एक अँगालो मात्र भयो होला, अब कहाँ काट्नु होला। दाउरामा आएको नि त, त्यही भएर योभन्दा धेरै सक्दिनँ। ए ल ल छिटो भारी लगाएँ मैले त लाउनु थालेको। खै यहाँ दाउरा पनि कस्तो अक्कडो न अक्कडो भएछ। भने जानुपर्छ हौ, मैले पनि भारी त लगाइसकेको, म बोकेर आउँछु ल। म त योभन्दा धेरै त सक्दिनँ है। बाटो फेरि यस्तो अप्ठ्यारो छ कि के गर्नु, बाटो अप्ठ्यारोले गर्दाखेरि। मैले अब हामी चाहिँ घर गएको, बाटो नै यस्तो छ, अनि कसरी दाउरा बोकेर लानु। आमामा यस्तो अप्ठ्यारो छ कि बाटो यस्तो छ। अनि यहाँदेखि तल झऱ्यो भने भिरै भिरको। यहाँ पो काम गर्दैछ हौ, दुईजना मात्रै छ। घचा गऱ्यो गलेर आइ शीतले यस्तो भइरहेको छ बस्ने ठाउँ पनि। खाना रेडी भइसक्यो, अब खाना लागेको। के खा बारीमा लसुन पनि सबै शीतले खाएर खत्तम बनाउँछ न गोड्दा। यस्तो मसिनो झार कहिले उखालिसक्नु हौ, आम्मामा। कम्ता धेरै छैन पल्लो छेउछाउ नखाल्नु भने।
घाँस काटेको यत्रो हेर, यहाँ एक डोको, यहाँ पनि छ, यता पनि। मान्छे चाहिँ फुर्तिलो नै छ है। यत्रो काट्नुपर्ने बाटी छ नि, काम पनि गर्छे। खै घाँस काट्ने मान्छेको अनुहार चाहिँ देखाउ।
यतिको त उयो तलनिर पाउँदैन है, यतिको सोत्तरहरू त
के चाहिँ छैन त ला त हाम्रोतिर त।
मान्छे नै आउँदैन कोही।
यहाँ चाहिँ यस्तो छ नि, तर यहाँ चाहिँ कति छिटो घाम जान्छ क्या। फुलीको मजाले काट्दो रहेछ त नि चिल्लो बनाएर।
यो कछुवा नै भुटेन भुटेर रहेछ, अघि बिहान पनि भुटेन भुटे खुर्पा।
यतिले कति दिन थाम्छ?
हाम्रो त एक दिन पनि थाम्दैन अहिले त, भोलि सकिन्छ नै।
ए,
मलको लागि मात्र हो।
यताको पनि उसले नै काटेर चिल्लो बनाएको यता।
काम चाहिँ गर्छ है मजाले नै। उसँग आउने केटा एकदम भाग्यमानी हुन्छ। आउने चाहिँ यतिको चाहिँ हुनु पऱ्यो है ल। गाइज हेलो भनिदियो एकचोटि।
हाई।
घाँस काट्नुमा फेरि पीडित माया।
जङ्गलमा चाहिँ सबैकै घाँसहरू रहेछ। यो साथीले घाँस काट्दैछ। म चाहिँ अघि नै बाहिर कुरा यहाँ भिडियो बनाउने बसिरहेको छु। यति साह्रो घाँस त कति साह्रो, आमामा झोडी घाँटी त यस्तो झोडी रहेछ यहाँ, यस्तो छ झोडी न झोडी, बाफ्रे। कसले बाबालाई?
तिमीलाई पर्खेर।
साथीहरू, तपाईँहरूको कसलाई मनपर्छ जाडो मौसममा सुकुटी र तोङ्बा खानु? हामी चाहिँ जाडो मौसममा चाहिँ एकदम सुकुटी खान्छौँ, त्यही भएर यहाँ 10 केजीको सुकुटी बनाउन आँटेको। आज चाहिँ मेरो काम यही हो, दिनभरि सुकुटी बनाउने अनि सुकाउने। यस्तो धेरै जाडो छ, के गर्नु? साथी र म चाहिँ यहाँ आगो ताप्दै बसेको यहाँनिर। यस्तो पाराले सुकाउँछौँ। यो त कति धेरै दिन लाग्छ होला है सुक्नु नै अब, होइन है? यो त एक भार मात्र, अझै 4-5 भार सुकाउन आँटेको हामीले। यहाँ साथी चाहिँ आगो ठेल्दैछ, म चाहिँ यहाँनिर क्यामेराम्यान भिडियो गर्दै बसिरहेको। कस्तो दामी यहाँनिर आगो बलिरहेछ सोल्टीहरू, आगो ताप्ने भने आउनु। सुकुटी, हामी चाहिँ सुकुटी पोल्दैछौँ। राप पनि यस्तो खतरा छ। यो सुकुटी पोलेको डढेर यस्तो कालो न कालो भइगयो त। यस्तो रापाइमा त अनि यस्तो रापाइले त सुत्केरीहरू पनि तङ्ग्रिन्छ अरे नि त एक दिनमा।
क्या हो त्यो?
सुकुटी त्यस्तो भइगयो
सुकुटी।
अनि कसले मेरो बाबालाई यस्तो राप आगो आइरहेछ यहाँ, तर यहाँ भिडियोमा चाहिँ देखेको छैन कति धेरै राप चढिरहेछ, रापै राप। आमामामा। ला कालु। झगडा पर्न आँट्यो नि। हारेर गयो फेरि काली। आइज ल काली। हेर न। ल काली। उसको मामु चाहिँ लिँदैन लिँदै भइसक्यो, छोराछोरीले चुसेर चुसेर। मेरो चाहिँ फुलबारी अहिले कस्तो विरक्त लाग्दो भएको छ, त्यही भएर यहाँनिर माटो फेर्दैछु। यतिखेर चाहिँ ठिक्क माटो फेर्ने सिजन हो क्या। फुललाई माटो फेरेर मजाले पानी हालिदिनुपर्छ, एकदम राम्रो हुन्छ। यो चाहिँ मैले नर्सरीदेखि ल्याएको थिएँ पहिला, अहिले यत्रो भएको छ। भर्खर मैले चाहिँ यहाँनिर माटो हल्का मिक्स गर्नुपर्छ यसरी। अनि त्यहाँदेखि यहाँ हुन्छ नि यो माटोलाई फालिदिने यसरी, यो मरेको यो डाँठलाई पनि यसरी फालिदिनुपर्छ। अनि यो फुललाई टक्कसँगले यो यहाँनिर रुखो पनि भएको रहेछ, अनि यहाँको माटो पनि निकालिदिएँ। अनि यसरी यो मल माटो हालिदिन्छु। अनि त्यहाँदेखि यसलाई पनि कलम गरेर राख्नुपर्छ। त्यहाँदेखि चाहिँ एकदम राम्रो हुन्छ क्या यो, यसको फुल पनि राम्रो हुन्छ अनि यसको बोट पनि एकदम राम्रो हुन्छ। तपाईँहरूले पनि त्यस्तो गर्नु सक्नुहुन्छ है। मैले चाहिँ आजभन्दा 2 हप्ता अगाडि यो फुलको पनि त्यस्तै गरेको थिएँ त, यस्तो भएर आज अहिले यसको रिजल्ट देख्न सक्नुहुन्छ। यसलाई पनि, यो फुललाई पनि त्यसो गरेको थिएँ, यसलाई पनि, यो यिनीहरूलाई पनि त्यसो गरेको थिएँ। यिनीहरूलाई पनि नयाँ माटो हालिदिएको, यसको रिजल्ट यस्तो राम्रो आइरहेको छ। सो तपाईँहरूले पनि यस्तै गर्नु सक्नुहुन्छ। टक्कसँगले मल माटो हाल्ने, अनि त्यहाँदेखि यसलाई कलम काटेर पानी हालेर राख्नुपर्छ। यस्तो औँसी फुललाई नयाँ मल माटो हालेर यहाँ रेडियो बनाएर राखिरहेको छु, देख्न सक्नुहुन्छ कौसी फुललाई।
अनि यहाँ पनि मैले यहाँनिर धमाधम माटो फेरिरहेको छु। यो चाहिँ मैले भर्खर मेरो फुलबारी बनाउँदैछु। अस्ति बर्खाले गर्दा सबै फुलबारी मासिएर यस्तो भइरहेछ अहिले त। यस्तो रापमा सुकाएपछि त अनि सुकुटी पनि यस्तो राम्रो हुन्छ कि, यता देख्न सक्नुहुन्छ। सुकेर यस्तो राम्रो भएको छ कि, सुकेर यस्तो भइसकेको छ। भोलि चाहिँ यसलाई निकाल्ने बेला हुँदो रहेछ। ओफ, धुवाले मर्ने अवस्था भयो। ल, बेबीहरू यस्तो मजाले सुतिरहेछ कि, म नि त घाम लागेर। के साह्रो शीतलमा शीतै शीत। यहाँ चाहिँ काइला अङ्कलले दाउरा चिरेको चिरेको हुनुहुँदो रहेछ है। कतिको चाम्रो छ अङ्कल दाउरा? कतिको चाम्रो छ?
यो अलिक चाम्रो खाले छ।
ए, यहाँ चाहिँ सरसफाइ गरेको गरेको हुनुहुन्छ। यो चाहिँ हामी काँक्रा।